यस कारण राजा परीक्षितका प्रतिमा शुकदेव स्वामीले आज्ञा गरिबक्छु, सम्पूर्ण संसारमा सबभन्दा कीर्तनभन्दा ठुलो केही छैन। कीर्तन अब धान धन नै नचाहिने, पैसा नचाहिने, नुहाउनु नि नपर्ने, लाउनु नपर्ने, जाडा सिरो गोडी रहेछ, बोल्न हुँदैन, बोल्न हुँदैन, हरिनाम जप्नु न बोल्न हुँदैन। कति रमाइलो हेर्नुहोस्। भात पकाउँदा पनि गरिरहनु भयो, हिजो आज भात पकाउँदा फु गरेर पर्दैन, यस्तो बन्दोबस्त छ। उताबाट लहरो लिएर टालिदियो, पाक्दो रहेछ, खान दिन्छन्, हो रहेछ, पाकिहाल्दो रहेछ, केही हुन्छ। त्यस्तै छ। आनन्द लिनुहोस्, भगवानको भजन भनेर कीर्तनमा रहनुहोस्, आनन्दको प्रत्याभूति ईश्वरमा गएर लीन हुनुहोस्। महाराज कहिले नबोल्नुहोस्, भगवानको नाम सङ्कीर्तनमा जब मग्न हुनुहोस्, यही हो मूल जीवन जगत अध्ययन। भगवानको प्रतिमा श्रद्धा गर्नु, कहिल्यै नबोल्नु। महाराज परीक्षितलाई शुकदेव स्वामीले यही प्रकारको निर्णय गराउने काम गरिबक्स्यो। लौ त महाराज परीक्षित, अब तपाईँ के सुन्न चाहनुहुन्छ भनेर।